जय नेपाल, शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 468औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सार संक्षेपबाट। सशस्त्र प्रहरी बल नेपाल र नेपाल विद्युत प्राधिकरण बीच विद्युतीय सवारी चार्जिङ स्टेशन निर्माण तथा सञ्चालन सम्बन्धमा समझदारी पत्रमा हस्ताक्षर भएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा यही भाद्र 10 गते आयोजित एक कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले उक्त समझदारी पत्रमा हस्ताक्षर गर्नुहुँदै एक आपसमा हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा बोल्नुहुँदै प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले विद्युत उपयोगलाई बढाउँदै लैजाने गरी स्मार्ट चार्जिङको अवधारणा अनुरूप सशस्त्र प्रहरी बल नेपालसँग सम्झौता भएको बताउनुभयो। सोही अवसरमा महानिरीक्षक अर्यालले धन्यवाद मन्तव्य राख्नुहुँदै नेपाल विद्युत प्राधिकरणसँग मिलेर काम गर्ने अवसर प्राप्त भएको र आगामी दिनहरूमा निरन्तर समन्वय र सहकार्य रहने विश्वास व्यक्त गर्नुभयो। गैर नवीकरणीय ऊर्जा घटाई नवीकरणीय ऊर्जा खपत बढाउने उद्देश्यले देशका विभिन्न उपयुक्त स्थानहरूमा 17वटा चार्जिङ स्टेशन नेपाल विद्युत प्राधिकरणले निर्माण गर्ने र त्यसको सुरक्षा तथा सञ्चालन सशस्त्र प्रहरी बल नेपालले गर्ने गरी भएको उक्त सम्झौतामा सशस्त्र प्रहरी बल नेपालका विभिन्न इकाइहरूमा विद्युतीय इन्डक्सन चुलो प्रयोगका लागि आवश्यक भौतिक पूर्वाधार निर्माणमा सहयोग गर्ने समझदारी समेत भएको थियो। कार्यक्रममा प्राधिकरणका ऊर्जा दक्षता तथा चुहावट नियन्त्रण प्रमुख श्रीराम पोखरेल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक द्वय नारायण दत्त पौडेल र चन्द्रप्रकाश गौतम लगायत नेपाल विद्युत प्राधिकरण तथा सशस्त्र प्रहरी बल नेपालका अधिकृतहरूको उपस्थिति रहेको थियो। Third United Nation Chiefs of Police Summit UNCOPS 2022मा सहभागी हुन सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल संयुक्त राज्य अमेरिकाको न्युयोर्क प्रस्थान गर्नुभएको छ। प्रस्थान अघि उहाँलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षक विदुर खड्का लगायत अन्य अधिकृतहरूले यही भाद्र 13 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हार्दिक विदाई गर्नुभएको थियो। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064को दफा 19 तथा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065को नियम 11 बमोजिम सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई राज्य प्रदत्त जिम्मेवारीप्रति प्रतिबद्ध, पारदर्शी एवं नतिजामा उत्तरदायी बनाउन हालै मात्र सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा कार्य सम्पादन करार सम्झौता भएको छ। यही भाद्र 10 गते सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेल, कार्य तथा सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतम साथै सशस्त्र प्रहरी बल नेपालका आठवटै बाहिनी मुख्यालयका बाहिनीपतिहरू तथा राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशकबीच आर्थिक वर्ष 2079-80मा सम्पादन गर्ने काम कारबाही सम्बन्धमा कार्य सम्पादन करार सम्झौता भएको हो। कार्यक्रममा उपस्थित अधिकृतहरूलाई निर्देशन दिनुहुँदै महानिरीक्षक अर्यालले संगठनलाई नेपाल सरकारले सुम्पिएको जिम्मेवारी पूरा गर्ने क्रममा विभागहरू, बाहिनीहरू तथा प्रशिक्षण प्रतिष्ठानले तोकिएको समय सीमाभित्र निश्चित गरिएका कार्यहरू उत्कृष्ट ढङ्गबाट पूरा गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले प्रदेश नम्बर 1 स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी तथा सो मातहतका विभिन्न इकाइहरूको निरीक्षण गर्नुभएको छ। निरीक्षणका क्रममा महानिरीक्षक अर्यालले आसन्न प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनलाई सुरक्षित तथा भयरहित वातावरणमा सम्पन्न गराउनका लागि सरकारवाला निकायहरूसँग समन्वयका साथ सुरक्षा तयारीमा जुट्न उपस्थित अधिकृतहरूलाई निर्देशन समेत दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण हेडक्वार्टर विशेष कार्यदल बगलामुखी काठमाडौँमा नवनिर्मित बिल्लादार तथा जवान मेस भवनको सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले यही भाद्र 10 गते उद्घाटन गर्नुभएको छ।
गढमा आयोजित कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल र चन्द्रप्रकाश गौतम तथा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। नेपाली नारीहरूको महान चाड हरितालिका तीजको अवसर पारी पवित्र पाशुपत क्षेत्रको दर्शन गर्न आउने दर्शनार्थीहरूको सुरक्षा व्यवस्थालाई ध्यानमा राखी सशस्त्र प्रहरी बल नेपालले उक्त दिन पाशुपत क्षेत्रमा आफ्नो अधिक जनशक्ति परिचालन गर्यो। चाडबाडको मौका छोपी हुन सक्ने घटनालाई मध्यनजर गर्दै बलले कमान्ड पोस्ट नै खडा गरी पशुपति परिसरमा प्राथमिक उपचार तथा घुम्ती शौचालयको व्यवस्था गर्नुका साथै भक्तजनहरूको लाइन व्यवस्थापन लगायतका अन्य कार्यमा क्रियाशील रहेको थियो। यसैगरी हरितालिका तीजकै अवसर पारी देशभरका विभिन्न इकाइहरूबाट स्थानीय मठ मन्दिर सरसफाई कार्यक्रमको समेत आयोजना गर्नुका साथै पर्व अवधिभर मन्दिरहरूमा प्रभावकारी सुरक्षा व्यवस्था मिलाइएको थियो। हरितालिका तीजकै अवसर पारी सशस्त्र प्रहरी परिवार महिला संघले पनि प्रधान कार्यालयमा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा संघकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालले प्रधान कार्यालयमा कार्यरत महिला सशस्त्र प्रहरी कर्मचारीहरूलाई सौभाग्य सामग्री प्रदान गर्नुभएको थियो। उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँमा सञ्चालित सिसम 324 हुल तथा दङ्गा व्यवस्थापन तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक वंशीराज दाहालले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै अन्तिम प्रवचन गर्नुभएको छ। समापन कार्यक्रममा प्रशिक्षार्थीहरूले हुल तथा दङ्गा व्यवस्थापन सम्बन्धी डेमोन्स्ट्रेसन समेत प्रदर्शन गरेका थिए। यसैगरी सोही बाहिनीमा जुनियर अधिकृत तथा अन्य दर्जाका लागि सञ्चालित सीमा सुरक्षा तालिमको बाहिनीपति नायब महानिरीक्षक दाहालले तालिमको उपादेयताका बारेमा चर्चा गर्नुहुँदै प्रथम प्रवचन गर्नुभएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरमा सञ्चालित सिसम 24 सीमा सुरक्षा तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक किशोर प्रधानले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीमा सञ्चालित सिसम 23 सीमा सुरक्षा तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश बहादुर ठाडा मगरले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको छ। यसैगरी बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक ठाडा मगरले सोही बाहिनीमा सञ्चालित भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी अनुशिक्षण तालिमको समेत उद्घाटन गर्नुभएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेत, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, सीमा सुरक्षा तालिम शिक्षालय बर्दाघाट र सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँमा विभिन्न पेसागत तालिमहरू सञ्चालन तथा समापन भएको सम्बन्धित इकाइहरूले जनाएका छन्।
सावधान! के तपाईले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ?
ढुक्क हुनुहोस्।
सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईको योग्यता र मेहनत चाहिन्छ।
एउटा कुरा सदैव ख्याल राख्नुहोस्।
सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ।
त्यसैले होसियार रहनुहोस्।
यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भनी गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851272007 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईको नाम गोप्य राखिनेछ।
सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी।
दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू।
कास्की स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिकाबाट परिचालित गोताखोर सहितको टोलीले यही भाद्र 4 गते पोखरा महानगरपालिका 26 विजयपुर स्थित भगवती हाइड्रो पावरको ड्यामबाट 20 वर्षीय दिपेश छन्त्यालको शव उद्धार गरेको गणले जनाएको छ।
दोलखा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 गुल्माबाट परिचालित उद्धार टोलीले अन्य निकायहरूसँग सहकार्य गर्दै गत श्रावण 23 गतेदेखि बिगु गाउँपालिका 1 लामाबगर स्थित अप्पर तामाकोसीको ड्याम साइडमा बेपत्ता भएका एकजनाको शव यही भाद्र 8 गते फेला पारी उक्त शव ड्याम साइडबाट निकाली पोस्टमार्टमका लागि पठाएको गुल्मले जनाएको छ।
दर्शकवृन्द, कार्यक्रममा अब पालो बरामद सम्बन्धी गतिविधिहरूको।
मोरङ स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट सिक्टीबाट परिचालित टोलीले यही भाद्र 5 गते सुनवर्सी नगरपालिका 8 खरेबारी सीमा इलाकामा मोटरसाइकलमा भारतबाट नेपालतर्फ आउँदै गरेका सोही ठाउँ बस्ने 28 वर्षीय आरिफ आलमलाई एक नाल अटोमेटिक चाइनिज पेस्तोल, एक थान म्यागजिन, एक राउन्ड गोली र एक थान सिक्सर पेस्तोलसहित पक्राउ गरेको छ। यसैगरी उर्लाबारी नगरपालिका 6 बस्ने 29 वर्षीय नवीन धिमाललाई समेत उक्त घटनामा संलग्नताको आधारमा रतुवामाई नगरपालिका 8 दामराभिट्टाबाट एक थान मोटरसाइकल तथा 47,770 नेपाली रुपैयाँ र दुई थान मोबाइल सेटसहित नियन्त्रणमा लिई निजहरू दुवैजनालाई बरामद हतियार, सवारी साधन तथा नगदसहित आवश्यक कानुनी कारवाहीका लागि स्थानीय प्रहरी कार्यालयमा बुझाएको सो इकाइले जनाएको छ।
सप्तरी स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बनैनियाबाट परिचालित गस्तीले राजगढ गाउँपालिका 2 बनैनिया सीमा इलाकाबाट बेवारिसे रूपमा खेतमा फालिएको अवस्थामा एक थान कटुवा पेस्तोल र एक राउन्ड 8 एमएमको गोली फेला पारी आवश्यक कानुनी कारबाहीका लागि नेपाल प्रहरीलाई बुझाएको सो इकाइले जनाएको छ।
जिल्ला कमान्ड पोस्ट पश्चिम नवलपरासीबाट परिचालित टोलीले रामग्राम नगरपालिका 18 स्थित सीमा इलाकामा भारतबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको करिब 13 लाख मूल्य बराबरको चिनी साथै ओसार पसारमा प्रयोग भएको सवारी साधन बरामद गरी महेशपुर भन्सार कार्यालयमा बुझाएको छ।
सप्तरी स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस भारदहबाट खटिएको गस्तीले हनुमाननगर कङ्कालिनी नगरपालिका 1 कोशी ब्यारेज स्थित पटेरघारीमा लुकाई छिपाई राखिएको करिब 240 केजी अवैध लागु औषध बरामद गरी आवश्यक कारबाहीका लागि स्थानीय प्रहरीलाई बुझाएको छ।
सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट भुजहवाबाट परिचालित टोलीले सरावल गाउँपालिका 7 र प्रतापपुर गाउँपालिका 5बाट बिलबिजक नभएको करिब 4 लाख मूल्य बराबरको लत्ता कपडा तथा अन्य सामग्रीहरू बरामद गरी आवश्यक कारवाहीका लागि स्थानीय भन्सार कार्यालयमा बुझाएको छ।
सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट देवस्थानबाट खटिएको टोलीले कञ्चनपुर जिल्ला दोधारा चाँदनी नगरपालिका 3 जमुनघारी स्थित सीमा इलाकामा भारतबाट भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा कपडा लगायतका अन्य सामग्रीहरू बरामद गरी भन्सार कार्यालय गड्डा चौकीमा बुझाएको छ।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ चेतनामूलक टेलिचलचित्र हामी किन यस्तोको पहिलो भाग स्वीकार गर्नुहोस्।
मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया, मन्द मन्द मुस्काउने हिमालको छाया।
आमालाई के गरी भन्ने खै? नभनौँ भने कसरी नभनौँ? ब्याचलर पास भएको यत्तिकै टाइम भइसक्यो, मास्टर्स पढ्न जानुपर्ने, ढिला हुन लागिसक्यो होला। आमालाई एक्लै छोडेर कसरी पढ्न जाने होला त खै?
बाबु, के भयो तँलाई? तँ हिजो आज टोलाएर मात्रै बस्या देख्छु। तेरो अनुहारमा धेरै चिन्ताहरू देख्छु। भन बाबु, के समस्या छ?
होइन होइन, केही पनि छैन आमा, ठिकै छ नि। म कहाँ टोलाएको छु र?
मलाई थाहा छ बाबु, तँलाई धेरै चिन्ता छ, के गर्ने कसो गर्ने धेरै चिन्ता छ।
चिन्ता त खासै केही होइन आमा। अब हाम्रो गाउँमा मैले पढेको भन्दा माथि पढ्ने ठाउँै छैन, काम गर्ने वातावरण पनि गाउँमा छैन। राहत कोटाको शिक्षकको लागि पनि छनौट भइएन। होस्, छोडिदिनु यो कुरा।
हेर्न, कुरै नसिद्धिकन टुङ्गाइहाल्छ। भन्न, मनमा लागेको कुरा भनिहाल्नुपर्छ। तँ सानो छँदा, बोल्न नसक्ने हुँदा, त बिरामी भएर छटपटिँदा, त भोक लागेर रुँदा, त्यतिखेर त मैले तेरो कुरा बुझ्थेँ भने अहिले त तँ ठुलो भइसकिस्। अब त मलाई तेरो कुरा बुझ्न सजिलो हुन्छ। भन त, के भएको छ तँलाई?
हो हो, हजुरले मेरो सबै कुराहरू बुझ्नुहुन्छ, मलाई राम्ररी थाहा छ। कुरा के भने नि आमा, मलाई पढ्नलाई अझै पुगेको छैन। गाउँमा मास्टर लेभल पढ्नलाई क्याम्पस नै छैन। त्यसैले सहर गएर पढौँ कि भन्ने विचार गरेको। तपाईँ एक्लै हुनुहुन्छ, कसरी जाने खै सहरमा?
जा न पढ, पढ्न कसले रोक्छ? तेरो पुर्खामा तैँले जतिको यति धेरै कसैले पनि पढेको छैन। मलाई पनि सानोमा कस्तो पढ्न मन लाग्थ्यो, खै पढ्नै पाइएन। स्कुल पढ्न रहर लागेर एक दिन तेरो मामाको पछि पछि लाएर स्कुल गएको थिएँ। घर फर्किँदा त तेरो हजुरबुवाले गाई बाख्रा हेर्ने मान्छे छैन, त भाइको पछि पछि लाएर स्कुल जाने भनेर धेरै गाली गर्नुभएको थियो। पाता कस्छु भनेर डोरी लिन जानुभएको थियो। आमाले थुन्चेले छोपेर अबेरसम्म राख्नु भएको थियो। तेरो हजुरबा सुतिसकेपछि भात खानु दिनुभएको थियो। त्यसपछि त कहिले पनि त्यो स्कुलमा पाइलो टेक्न पनि जान पाइएन।
हो र, त्यो बेलाको मान्छेहरू शिक्षालाई कति पनि नबुझ्ने है आमा। त्यसो भए बिहान बेलुका पारेर म हजुरलाई पढाउँछु नि, हुन्न र?
खै नाति नातिनाको मुख हेर्ने बेलामा के पढ्नु? ठिकै छ, तिमीलाई सहर गएर पढ्ने रहर छ भने गएर पढ, मेरो केही चिन्ता लिनु पर्दैन। बरु कहिले जाने हो जाऊ।
साँच्चै हो त आमा, म सहरमा गएर पढाउँ त? म काम पनि खोज्छु त्यहाँ। यहाँ जस्तो सम्भावना थोरै भन्ने हुन्न होला नि सहरमा। त्यताको वातावरण मिलेपछि हजुरलाई पनि लगेर उतै राख्छु।
हुँदै यस्तो कुरा, जान्न म सहर। तेरो बाको यादहरूलाई समेटेर म यतै बस्छु। भन बाबु, कहिले जाने?
भोलि नै जानुपर्ने हुन्छ आमा। मैले त क्याम्पस भर्ना गर्न एक हप्ता मात्र बाँकी छ रे। भोलि गएन भने त भ्याइँदैन।
हुन्छ बाबु, भोलि नै जाऊ।
103 जनाको टोली दौडको लागि तयार छ सर।
ल ठिक छ।
एकजना सशस्त्र प्रहरी जवानको बुवा बेलुका स्वर्गीय हुनुभएको थियो। सरलाई मैले हिजै जाहेर पनि गरेको थिएँ। हजुरको निर्देशन बमोजिम उसको रीति अनुसारको क्रिया गर्नुको लागि राति नै पठाइसकेको छ सर। चेन अफ कमान्ड अनुसार उसको क्रियाविधा बढ्ने प्रक्रियामा छ सर।
ए अँ, तपाईँले मलाई हिजो खबर गर्नुभएको थियो। बिहान तपाईँले मलाई जाहेर गरेअनुसार नीति बमोजिमको शोक सलामी टोली पुग्यो होइन त?
टोली पुग्यो सर। अघि बिहान मात्र सद्गत भयो भनेर खटिएको टोली कमान्डरले भर्खरै जानकारी गराएको छ सर।
अनि मृतक त पूर्व सशस्त्र प्रहरी कर्मचारी हो नि होइन?
हो सर।
सशस्त्र प्रहरी बल नेपालमा कार्यरत तथा अवकाशप्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूको मृत्यु भएमा निजको नजिकको हकदारलाई क्रिया खर्च बापत कल्याणकारी सेवा केन्द्रले उपलब्ध गराउँदै आएको 30,000 रकम उपलब्ध गराउनको लागि के प्रक्रिया हुँदैछ त?
कल्याणकारी सेवा केन्द्रसँग समन्वय गरेर आवश्यक प्रक्रिया सबै पुरा भइसकेको छ। सम्भवतः आजै उसको खातामा पैसा पठाइदिन्छ होला सर।
ल ओके, त्यसो भए अन्य रिपोर्ट केही छ त?
अरू सबै ठिक छ सर।
ल ठिक छ, मिल्नुहोस् तपाईँ।
धन्यवाद सर।
जय नेपाल। टोली फट टोली दौडिन लागि तयार छ? हामी फौजीले आफूलाई चुस्त दुरुस्त फुर्तिलो राख्नको लागि नियमित रूपमा शारीरिक व्यायाम गर्नै पर्ने हुन्छ। बिहान एकैछिन गरिने शारीरिक व्यायामले दिनभर शरीरमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। त्यसकारण सधैँ हामी बिहान दौडिने गर्नुपर्दछ। कुनै समस्या छ, कुनै रोग छ र शरीरमा कुनै बिरामी छ भने शरीरलाई आराम दिनुपर्ने हुन्छ। यदि कुनै त्यस्तो केही समस्या छ भने तपाईहरूले समयमै जानकारी गराउनु होला है समस्या हुने कर्मचारीले। ल पिटोली सतर्क सतर्क, राष्ट्रिय गान सुरु, 1 2 3।
कति राम्रो हुँदो हो म पनि सुरक्षाकर्मी हुन पाए। कसले भन्देला सुरक्षाकर्मी हुनलाई कहाँ जानुपर्छ, के गर्नुपर्छ भनेर।
छरेर पसिना आफ्नै माटोमा बढ्नु छ एक भई कर्तव्य बाटोमा। छरेर पसिना आफ्नै माटोमा बढ्नु छ एक भई कर्तव्य बाटोमा। सुनौलो सुनौलो गाथा को इतिहास रची, सुनौलो सुनौलो गाथा को इतिहास रची, गर्नु छ यही गर्नु छ काम कति कति।
भाइ, यसरी फोन प्रयोग गर्दै मोटरसाइकल त चलाउन मिल्दैन नि, थाहा छ हैन?
थाहा छ सर, इमर्जेन्सी कल आएर उठाएको मात्र हो।
यसरी इमर्जेन्सी फोन आउँछ भने आफ्नो मोटरसाइकल पहिला सुरक्षित स्थानमा साइड गर्ने अनि मात्र फोन रिसिभ गर्ने होइन र?
त्यो त हो सर।
मैले एकपटक तपाईँलाई सम्झाएँ, अर्को पटक पनि तपाईँले फोन प्रयोग गर्नुभयो भने तपाईँलाई कानुनअनुसार कारवाही हुन्छ नि।
हुन्छ सर।
यसरी तपाईँले फोन प्रयोग गरी मोटरसाइकल चलाउँदा आफू स्वयं त दुर्घटनाको जोखिममा परिरहनु भएको छ, अरूलाई पनि दुर्घटनाको जोखिममा पारिरहनु भएको छ नि।
मैले फोन चलाउँदा अरूलाई चाहिँ दुर्घटनाको जोखिम कसरी हुन्छ त सर?
यसरी फोन प्रयोग गर्दै सवारी साधन चलाउँदा तपाईँको ध्यान सडकमा भन्दा फोनमा बढी केन्द्रित हुने भएकोले तपाईँको सवारी साधन अन्य सवारी साधनमा गएर ठोकिन पनि सक्छ र अन्य सवारी साधन तपाईँलाई ठोकिदिन पनि सक्दैन, होइन र?
त्यो त हो सर। अबदेखि सवारी साधन चलाउँदा मोबाइल कहिले पनि चलाउँदिनँ। साँच्चै सर, सडकमा कुनै किसिमको दुर्घटना भइहाल्यो भने हामीले उद्धारका लागि कसलाई खबर गर्ने त सर?
तपाईँले राम्रो प्रश्न गर्नुभयो। यदि सडकमा कुनै पनि प्रकारको दुर्घटना भएमा सबैभन्दा पहिला नजिकको सुरक्षाकर्मीलाई खबर गर्ने। हामी अहोरात्र खटिरहेका छौँ, तुरुन्त परिचालित हुन्छौँ। सुरक्षाकर्मीका सजिला नम्बरहरू, टोल फ्री नम्बरहरू सशस्त्र प्रहरी बल नेपालको 1114 र नेपाल प्रहरीको 100मा पनि फोन गरेर हामीलाई खबर गर्न सक्नुहुन्छ। खबर प्राप्त हुनसाथ हामी घटनास्थलमा तुरुन्त परिचालित हुन्छौँ।
हस् सर, 1114 र 100 नम्बर त्यो त थाहा छ हामीलाई। ब्यालेन्स छैन भने पनि फोन गर्न मिल्छ यसमा? यी नम्बरहरू निःशुल्क हुन् नि, होइन सर?
हो नि। ल भाइ, शुभयात्रा, राम्रोसँग जानुहोस् है।
हुन्छ सर, हस्।